डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो नि, भेटघाट भयो नि हजुरको?
गोपालजीसँग राम्रो भेटे, राजा महेन्द्र।
ए महेन्द्रदेखि भनेपछि
तर राजा महेन्द्रको पालादेखि हो, 2018 सालदेखि पञ्चायती व्यवस्थादेखि अघि पछि चाहिँ आउँथे जान्थे, यसो उसो गर्थे।
ए
राजा महेन्द्रको पालादेखि चाहिँ र काशी विद्यापीठबाट बिहाबारी गरिन अहिले।
बिहेबारी गर्नु भएन किन? त्यो के भयो हजुर त्यतिखेर त्यस्तो?
बिहा के हो बारी के हो मलाई केही थाहा भएन बाबु।
हजुर ल ल छ्याजालो के भन्नुपर्ने हजुर?
नमस्कार। ए के हो के हो, आफूले नजानेको कुरो के
हजुर भाषा त बोल्नुहुन्थ्यो होइन पहिले?
बोल्दिनँ, तर वेद लेखेको छु, इतिहास लेखेको छु।
ए ए हजुर अहिले 95 वर्ष पुगिसक्नु भयो।
म 95 भएँ बाबु।
अब हामी चाहिँ यो डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो नि, भेटघाट भयो नि हजुरको?
गोपालजीसँग राम्रो भेटे।
ए हजुर, उहाँको चाहिँ हामी अनुयायी भएर काम गरिरहेका छौँ।
अच्छा अच्छा।
अनि हजुरलाई चाहिँ हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ। अनि म चाहिँ सङ्खुवासभा जिल्लाबाट आएँ, यहाँ एउटा हिरा रहेछ, हामीले थाहै नभएको, त्यसले गर्दा हजुरसँग भेटघाट गर्नु।
त्यो काठमाडौँ मेयरले 62 वर्ष म चन्दन घसे जस्तो घसेको भद्र कुमारी घले सेवा सदन तपाईँ यो देख्दा त त्यसको त एउटा थोपा मात्रै हो यो।
हजुर।
त्यो संस्था डोजर लायो। मैले उसलाई 94 वर्षकी बुढी 4 घन्टा गएर उसको ढोकामा बसे, भेट गरेन।
ए हजुर हजुर हजुर
सुझाव दिनु थियो, दिनु त मैले यहाँ यो लैजाऊ।
हजुर हजुर
र उहाँले भेट दिनु भएन। अनिखेरि मेरो अन्तिम इच्छा चाहिँ त्यो सरकारलाई नै बुझाउने इच्छा थियो।
ए हजुर हजुर
ओ बिस्कुट निकाल बाबु, सरकारलाई नै बुझाउने थियो। उसले त्यसरी लिँदा पनि मलाई केही भएन बाबु। झन्डै 4 लाख जति भाडा उठ्थ्यो, दुईतिर रोड
ए हजुर हजुर
थियो, सबै राम्रै भएको थियो, ठिकै छ। अनि उहाँले भोलिपल्ट डोजर लाउनुभयो,
भेट पनि दिनु भएन
अर्ध अझ एकवटा हाल।
भनेपछि अब विकास गर्नुलाई जुन निस्केको नेता देखिन्छौँ हामीले होइन, तर उसमा सबै कुरा चाहिँ नहुँदो रहेछ। जस्तै 94 वर्षको एकजना वृद्ध हजुर आमा भेट्नु जानु हुँदा होइन?
अर्थ केही होइन, उहाँले जे बनाए तापनि अब तपाईँको होस्, उहाँको होस्, मेरो होस्, जसको खर्च पनि त्यो खर्चै हो नि।
हजुर हजुर हो नि।
त्यो अर्बौँ रुपियाँकोले निर्माण गरेको त्यहाँ के थिएन बाबु?
हजुर
भद्र कुमारी घले सेवा सदनमा शिक्षा भनेपछि शिक्षा मात्रै होइन, त्यहाँ त शिशु स्याहार थियो, नर्सरी थियो, 5 क्लास थियो, 10 क्लास थियो, 12 क्लास थियो, कलेज थियो।
हजुर
त्यसको साथमा त्यहाँ वाचनालय थियो, सङ्ग्रहालय थियो, आर्ट ग्यालरी थियो। त्यसरी सब मिलाएको थिएँ मैले।
हजुर
सामाजिक सेवा कस्तो हुन्छ त्यो एउटा नमुना बनाएर म नेपाल सरकारलाई दिन चाहेको थिएँ। मैले त एकवटा बेत पनि ल्याऊ, राख न, बेत लिएर आऊ।
हुन्छ
अनिखेरि त्यसरी सबै मिलाउन लागेको थिएँ सबै। अनि हस्पिटल एउटा अनाथालय आएछ, अनि अनाथालयलाई पाहुना घर दे 22वटा खाटको। अनि अनाथालय पाहुना घर चाहिँ बनाउने अलिकति मिलेको थिएन, लोग्ने मान्छे आइम मान्छेलाई अलग अलग बस्ने ठाउँ यसरी मिलाउनु पर्छ भनेर आदि आदि कुरो थियो।
हजुर ए हजुर
त्यहाँ उसको महिलाहरूको लागि, महिला मात्रै भनेर भएन नि बाबु, महिलामा कसरी घरमा बस्ने गृहिणीमा सागसब्जी कसरी रोप्ने, प्रौढ कक्षा लेख्नु पढ्नु जान्नुपर्छ, यसो टट्टी अड्क्यो पेसाब अड्क्यो भने त्यो निकाल्नु सक्नुपर्छ, फर्स्ट एडको अलिकति ज्ञान हुनु पर्यो भन्ने त्यस्तो प्रकारको ढङ्गले हामीले त्यहाँ सबै गरे।
हजुर
योगा सिकाउँथ्यौँ हामीहरू, सबै थियो।
हजुर।
अब
त्यो चाहिँ एउटा महाविद्यालय जस्तै बनाउनु भयो।
त्यही सब सबै समाजसेवा भनेपछि कस्तो हुन्छ समाजसेवा, एउटा नमुना मैले सुरु गरेको थिएँ र त्यही उसलाई सम्झाउनलाई भने त्यो नभत्काई नबिगारिकन उसको अफिस बस्नु सक्थ्यो बाबु त्यहाँ, हगि त्यो अहिले भाडा तिरेर बसिरहेछ त्यत्रो।
हजुर हजुर हजुर
त्यो उसले आफ्नो अफिस त्यहाँ राखेर त्यो 4 लाख रुपियाँ भाडाले त उसलाई पाकेट खर्च हुन्थ्यो
हजुर।
भने त्यत्रो अफिस थियो।
हजुर। यत्रो अब 94-95 वर्षको होइन, यत्रो वृद्ध हजुरआमाले यो चाहिँ अब समाजको लागि चाहिँ एउटा ठुलो महाविद्यालय बनाइदिन खोज्नु भएको रहेछ, होइन त?
बाबु 15 दिन तक टाट पल्टाइदियो मलाई बालेनले।
हजुर
15 दिन टाट पल्ट्यो। 15 दिनको दिनमा एउटा मान्छेले टेलिफोन गर्यो, ए तेरो जग्गा बिक्री गर्ने हो भन्छ। कुन जग्गा के जग्गा मलाई थाहा छैन। हो हो कति हाल्छस् भने त आनाको 50 लाख। है त्यस्तो जग्गा पनि 50 लाखमा कसले दिन्छ भने त्यसै।
हजुर हजुर
अनि ल ल 60 लाख भयो, भोलि बैना बट्टा गर्न आउँदैछु घरमा भन्यो। भोलिपल्ट आएपछि थाहा पाएँ कुन जग्गा भने त्यहाँ 5 रोपनी जग्गा मैले ल्याएको थिएँ त्यो संस्थाहरू सबैको लागि।
हजुर
4 आना जग्गा चाहिँ र अलि अलग थियो। अनि त्यही सुँगुरको खोर, कुखुराको गोठ, माछाको पोखरी, गाईको गोठ बनाउने ठेकदार थियो एउटा अर्जुन, टिका अर्जुन भन्ने। अनि त्यसलाई ल त्यो त तँलाई भयो घर बनाएर बस बनाएर। पछि उसले सुकुम्बासी टोलमा निकै जमिन लिएर घर बनायो, त्यसको त्यतिको वास्ता गरेन। अनि स्वास्नी भुटानी भएको हुनाले विदेश गए सपरिवार। त्यो जग्गा त्यसै थियो, त्यही जग्गा पो रहेछ।
हजुर।
बाबु भगवानको लीला अपरम्पार छ। त्यही जमिन बिक्री भएर अहिले यहाँ तला थपिया छु यो संस्थाको लागि। अहिले पिएचडी गरेन मैले, शास्त्री गरेँ काशी विद्यापीठबाट।
बिहेबारी गर्नु भएन
बिहाबारी गरिनँ अहिले।
किन? त्यो के भयो हजुर त्यतिखेर त्यस्तो?
बिहा के हो बारी के हो मलाई केही थाहा भएन बाबु।
सुरुमा कुन जिल्लामा जन्मिनु थियो हजुर?
यही ठाउँ यही वडा।
ए सुरुदेखि सुरुदेखि।
अनि मेरा बाबु आर्मीमा, मेरा बाजे नयन सिंह घले कर्नेल, त्यो हजाम बस्ने पिपलको रुख रोप्ने, उसको दुईटा घर थियो त्यहाँ, त्यो ग्यालेक्सीदेखि मुन्तिर झिङ्गुटीको दुईटा 400-500 परिवार बस्थे।
ए
किनभने त्यहाँ बस्नुको कारण चाहिँ के भने त्यो पानीको इनार ठुलो, अनि त्यो कहिले नसुक्ने त्यो थियो।
ए ए
अहिले त्यो झिङ्गुटीको घर भत्कायो।
ए
त्यो बेलामा जर्नेल दिने चलन थिएन जनतालाई, अनि हजुरिया कर्नेल दिन्थ्यो। हजुरिया कर्नेल चाहिँ टुँडीखेल सम्याउने बाबु मेरा बाजे नयन सिंह घले कर्नेल।
ए हजुर हजुर।
अन्तरी छोरीको छोरी मेरो आमा मावलो मावलो, हाम्रो त फुपू चेलो मामा चेलो चल्ने हुनाले र त्यस्तो बाबु।
ए युद्धको समयले।
तर मलाई मेरा बाबु आमाले 1.5-2 वर्षको हुँदा नै मेरा बाजे बजै चाहिँ मेरा बाबुको घर चाहिँ ओखलढुङ्गा जरेटार घले गाउँ, उहाँका घले मेरा बाबु।
ए हजुर हजुर।
अनि मेरा मावली बाजेहरू चाहिँ र दोलखा जिल्लाको तामाकोसीको शिर, दोलखाबाट पनि 3 दिन अझै तामाकोसी जानुपर्ने, त्यहाँका 7 गाउँका मुखिया मेरा बाजे।
ए ए ए
अनि बिरे गुरुङ भनेपछि नाम चलेको। चन्द्र शमशेरले 3000 रुपियाँ बकस दिएर ल अब मुद्दा मामला नगर्नु, भोटे घोडा ल्याएर बेच्दो रहेछ। अनि त्यही राणा र शाहसँग बसेर जुवा खेल्ने बुढा मेरा मावलो बाजे चाहिँ भने।
बाजे। अनि अब यत्रो दुःख गरेर तपाईँले चाहिँ बिहे नगरे यहाँ चाहिँ होइन एउटा कलेजहरू महाविद्यालयहरू तयार गर्नुभएको छ। तपाईँ कोही भदै भदैनीहरू हुनुहुन्छ आफन्त?
यो अहिले जुन यो घरको तल छ नि, मेरो बहिनी, हाम्रो त घले घलेमा बिहा हुन्छ।
हुन्छ।
यो मानबहादुर घले, गिरिराज घले भन्ने 7 सालको
अँ,
जर्नेल, 7 सालको जर्नेल गिरिराजको छोरालाई मेरो कान्छी बहिनी दिएको।
अँ, ए,
कान्छी बहिनी दिएको हुनाले अनिखेरि ती कान्छी बहिनीको छोरा, त्यो ठुलो छोरा, यो सानो छोरा।
अँ, उम्,
अब रह्यो भदा भदैनीहरू त सबै बाबु विनाशकाले विपरीत बुद्धि।
म यहाँ पछि मेरो भाइको कार्यक्रम छ कि म त्यस भएर म आउन सकिनँ अहिले। ल
अहिले यो एउटा केटा आछ, म पनि बिना गुरुको आर्टिस्ट।
ल गर्नु नानीले गर्नु होइन, म पछि आउने समय भएपछि नेक्स्ट आउने
अहिले माथि हेर्नुभयो कि भएन?
अँ, हजुर,
हेरेको छैन।
है ल।
हेर्नु चाहिँ माथि त गएको छैन।
सम्झेर तर सबैलाई सम्झेर
अँ,
अहिले जानु होला।
मलाई
हुन्छ, जानु।
मर्तेलको बत्ती बालेर कचौरा घोप्ट्याएर त्यही काजल घसेर मैले चित्र बनाउँछु बाबु।
सम्झेर केही भएन, त्यसलाई फोन गर्छु।
ए, अहिले पनि?
अहिले बनाउँदिनँ, अब बुढी भए,
ए, पहिले बनाउँथ्यो।
होइन, आउनु त मैले आउनु नै, तर अलिकति मेरो
अब सक्दिनँ। घस्नुपर्छ बेसरी, त्यो
उम्,
समय
औँलामा लुगा बाँधेर त्यही घसेर सबै चित्र बनाउने हो। रातो चाहे रातो माटो घस्छु, निलो चाहे निर घस्छु, पहेँलो चाहे बेसार घस्छु, त्यसरी मैले चित्र बनाउने हो बाबु।
ए, अँ,
अब सक्दिनँ, अब सक्दिनँ।
ए,
293वटा किताब लेखेको छु मैले,
ए, हजुर। यो चाहिँ अब तपाईँहरू चाहिँ यो कुन राजाको समयदेखि हजुरलाई चाहिँ थाहा छ हजुर?
राजा महेन्द्र।
महेन्द्रदेखि भनेपछि?
तर राजा महेन्द्र को पालोदेखि हो, 2018 सालदेखि पञ्चायती व्यवस्थादेखि अघि पछि चाहिँ आउँथे जान्थे, यसो उसो गर्थे।
ए
राजा महेन्द्रको पालादेखि चाहिँ र माननीय भए। म 30-32 वर्षको थिएँ।
ए, अँ,
शास्त्री 17 सालमा शास्त्री पास गरेँ काशी विद्यापीठबाट।
अँ, अँ,
पहिले नर्स भएर 2017 साल तक जनकपुरमा 3-4 वर्ष नर्स भएर काम गरेँ।
ए, हजुर,
अनिखेरि त्यहाँपछिबाट अनि नर्स भएर काम गरेपछि अनि फेरि गएर शास्त्री अलिक उच्च शिक्षा हासिल गर्नु पर्यो जस्तो लाग्यो। अनि काशी विद्यापीठमा गएर शास्त्री पढेँ।
अँ, ए,
शास्त्री पढेपछि 17 सालमा शास्त्री पास गरेर 18 सालमा माननीय भएँ।
ए, हजुर, उम्,
दिलबहादुर श्रेष्ठ थियो त्यहाँ अञ्चलाधीश। अनि त्यहाँका जनकपुरका नर्स भएर काम गर्दाखेरि म त त्यो नर्समा त गान्धी आश्रममा 5 वर्ष बसेको, गान्धी आश्रममै नर्स भएर ट्रेनिङ लिएर आएकी म हुँ।
ए, ए,
त्यसो भएको हुनाले सामाजिक सेवा भनेको के हो त्यो मलाई राम्रो ज्ञान थियो।
अँ,
र सन्त विनोबाजी जस्तोको सङ्गत पाएको मान्छे।
उम्,
अनिखेरि त्यहाँ नेताहरूले भनेछ दिलबहादुरलाई भद्र कुमारी घले चाहिन्छ यहाँ महिला सङ्गठनका काम गर्नु त भनेको।
अँ,
म आमालाई लिएर अञ्चलाधीशसँग चिनारी गराउनु लगेको। तँ त बनारस सनारस बसेको, हामीलाई चिनाइँदैन अञ्चलाधीशसँग भन्यो आमाले।
हजुर,
ल जाऊ त भनेर आमा छोरी गएको। अनिखेरि थक्क महिला सङ्गठनको विधान र नियमावली ल्याएर दिलबहादुरले आमाको चिन्ता नगर्नु, के गर्नुपर्छ सबै मैले गर्छु, तपाईँले यहाँ महिला सङ्गठन गर्नु पर्यो, यो महिला सङ्गठनको विधान यो नियमावली भनेर मेरो हातमा पक्राइदियो।
ए,
अनि मैले शास्त्री तक पढेको मान्छे गएर पल्टाएँ धर्मशालामा, त्यस्तै रहेछ।
उम्, अँ, उम्,
अनिखेरि त्यहीँबाट सिधै मेरो लोकबहादुर जर्साको आमा बस्थ्यो सर्लाही, सर्लाही गएर सर्लाहीमा कमिटी गठन गरेँ। म तरी त्यही अञ्चलाधीश बसेको त्यहाँ कमिटी गठन गरेँ, धनुषा कमिटी गठन गरेँ, सिन्धुली आफ्नै जिल्ला भयो।
अँ,
अनि रामेछाप र मावलोमा अलिकति पैसा खर्च गर्नु पर्यो। खर्च गरेर 2 महिनामा कमिटी समिति गठन गरेर अनि अञ्चल कमिटी पनि गठन गरेर अनि बुझाइदिएको त हेरेको हेरेको भयो दिलबहादुर। त्यस्तै मान्छेले भद्र कुमारी घले भने रहेनछ भन्यो। अनिखेरि त्यहाँदेखिको यहाँ आएँ बाबु माननीय बन्नलाई।
ए,
अनि Surya Prasad Shrestha section officer, section officer कता आउनुभयो? कता आउनु, महिला सङ्गठनको माननीयमा उठ्नु आएको नि भने। 200 रुपियाँ दाम झिक्नुहोस्, यहाँ डिपोजिट राख्नुपर्छ भन्छ, 2 पैसा थिएन।
ए, त्यति बेला 200 रुपियाँ लाग्ने होइन मानिनेको लागि।
त्यहाँपछि घरमा आएर सोचेँ अब कोसँग माग्ने त,